नमस्कार अनि हार्दिक स्वागत छ पूूर्वाञ्चल डि.बि.आर.टिःभीमा। म कार्यक्रम सञ्चालक दिलबहादुर राई। दर्शकबिन, पूूर्वाञ्चल डि.बि.आर.टिःभी तपाईँले विश्वको जुनसुकै कुना कन्दरमा रहेर सहजै हेर्न सक्नुहुन्छ तपाईँसँग इन्टरनेटको पहुँच भएको खण्डमा। पूूर्वाञ्चल डि.बि.आर.टिःभीमा हामीले विभिन्न विषयवस्तु छायाङ्कन गर्दै देखाउँदै सुनाउँदै आइरहेका छौँ भने यतिखेर हामी धरान डेमा छौँ। धरान डेमा यहाँले देखिरहनु भएको छ मेरो ब्याकग्राउन्डमा किबी खेतीबाट एउटा महिला उद्यमीले पाँचथरको एउटा मिक्लाजुङ दुर्गम ठाउँबाट दुर्गम ठाउँमा व्यवसाय कृषि गरेर उहाँले उत्पादन र प्रशोधन गरेका यो किबीका जुसहरू यहाँ ल्याउनु भएको छ। र योभन्दा अगाडि पनि उहाँले धरान डे, त्यसै गरी धरान उत्सव, विभिन्न मेला महोत्सव बजारमा विभिन्न बजार सहरहरू पुर्याइसक्नु भएको छ भने धेरै उपभोक्ता ग्राहकको मन जित्न सफल हुनुभएको छ। तपाईँ पनि धरान आसपासमा हुनुहुन्छ भने धरान डेमा आउनुहोला र यहाँ चाहिँ मिक्लाजुङ पाँचथरबाट आएका र ल्याउनुभएका किबीका विभिन्न स्वादका जुसहरू छ र किबी फल पनि यहाँ सस्तो सुपथ मूल्यमा प्राप्त गर्न सक्नुहुन्छ। र किबी फल कस्तो हो भनेर मैले यो यतापट्टि म व्याख्या विश्लेषणतिर गइनँ। किबी फल यहाँले पक्कै बुझ्नुभएको छ, फलको राजा, फलको राम्रो फल हो किबी। त्यसै गरी एभोगाड भन्ने राम्रो फल हो। स्वास्थ्यलाई, मानव स्वास्थ्यलाई यसले चाहिँ नोक्सान गर्दैन, यसले फाइदा फाइदै फाइदा गर्छ भन्ने यहाँलाई थाहा छ। त्यसैले पनि किबी फल र किबी फलबाट प्रशोधन गरिएका विभिन्न स्वादका जुसहरू यहाँ जुनु लावतीले ल्याउनु भएको छ। र यो जुनु लावती एकजना यस्तो एउटा साहसी महिला हो, उहाँ एउटा उद्यमी हो र उहाँले उत्पादन गर्नुभएर विगत 8 दिन 10 वर्ष भयो उहाँले यो उत्पादन गर्नुभएको, आफैले उत्पादन गर्नुभयो, आफैले यो बोट बिरुवा उमार्नुभयो, बिरुवा लगाउनु भयो, फल फलाउनु भयो। त्यस पछाडि आफैले उहाँले एउटा कम्पनी उद्योग स्थापना गर्नुभयो र उहाँ जस्ता थुप्रै महिला गृहिणी महिला दिदीबहिनीहरूलाई पनि उहाँले रोजगारमा जोड्नु भएको छ। आजभोलि युवा पुस्ताका युवाहरू धेरैजसो चाहिँ विदेश खाडी मुलुकमा जाने गर्छन् र भेटिँदैन नेपालमा। त्यस कारणले गर्दाखेरि यो चाहिँ महिला दिदीबहिनीहरू र घरमा एउटा घर परिवारलाई आर्थिकमा खाँचो गाह्रो पर्दाखेरि अर्थमा टेवा सहयोग, घर मुलीलाई पनि सहयोग गर्ने, त्यसै गरी पकेट खर्च महिला दिदीबहिनीलाई बनाउने को निमित्त पनि उहाँले त्यो महिला दिदीबहिनीलाई, त्यस्ता महिला दिदीबहिनीलाई, घर गृहिणी महिला दिदीबहिनी र खाली बसेका गाउँठाउँका गाउँघरका महिला दिदीबहिनीलाई यस उद्योगमा, यस प्रशोधन केन्द्रमा जोड्नु भएको छ। र आफ्नो पाखुरी आफैले बजाउनुपर्छ, पाखुरी बजाएर खानुपर्छ र आफ्नो लागि आफैले खर्च निकाल्नुपर्छ भनेर उहाँले दिदीबहिनीलाई जोड्नु भएको छ भने आफू एउटा साहसी महिला उद्यमी, महिला उद्यमी बनेर त्यस्ता विकट ठाउँ यो मिक्लाजुङ पाँचथरमा पनि खेती गरेर त्यहाँ भएका आसपासका किबी खेती, किबीलाई सङ्कलन गरेर प्रशोधन गरेर उत्पादन गरेर उहाँले कम्पनी खडा गर्नुभएको छ र विगत 3 वर्षदेखि यो जुस उत्पादन गर्दै आउनुभएको उहाँले जानकारी गराउनु भएको छ। के कस्तो छ र राज्यले कर कति तिर्दै हुनुहुन्छ, तपाईँ यो व्यवसायमा सन्तुष्टि हुनुहुन्छ र कस्ता कस्ता महिला दिदीबहिनीलाई कति कामदारलाई जोड्नु भएको छ, यिनै विषयवस्तु र तपाईँलाई राज्यले सहयोग गरेको छ छैन र कसरी चलाइरहनु भएको छ तपाईँको यो उद्योग र कहाँ कहाँ दिँदै हुनुहुन्छ, कसरी दिँदै हुनुहुन्छ, के के फ्लेभरमा छ र के के खेती गर्नुहुन्छ, किबी बाहेक अन्य के छ तपाईँसँग, यो उद्योगमा के के जोड्नु भएको छ, कृषिमा के के उत्पादन गर्नुहुँदैछ, यिनै विषयवस्तुमा सनम फलफुल उत्पादन प्रशोधन केन्द्रका सञ्चालिका महिला उद्यमी जुनु लावतीसँग केही कुराकानी गर्नेछौँ। भिडियो अन्तिम समय होला र भिडियो हेरिसकेपछि भिडियो पुरा हेरेर महिला उद्यमीलाई एउटा हौसलाका निमित्त र उहाँलाई एउटा सहयोगको निमित्त यो भिडियोलाई सेयर गरिदिनु होला र धेरै दिदीबहिनीहरूलाई पनि लाग्दो हो यस्तै हुन पाए भने यो भिडियो हेर्दै गर्दा पक्कै पनि लाग्न सक्छ। त्यसो भने तपाईँले जुनु लावतीसँग सिधा टेलिफोन गर्न सक्नुहुन्छ। जुनु लावतीको नम्बर हामी यो तल स्क्रिनमा राखिदिनेछौँ। भिडियो अन्तिम समय हेर्नुहोला र यसको अन्तिममा उहाँको नम्बर, सम्पर्क नम्बर राखिदिनेछौँ। भन्दै अब लागौँ आजका हाम्रो अतिथि पाहुना जुनु लावतीसँगको यो कुराकानीतर्फ। यतिखेर हामीसँग हुनुहुन्छ सनम फलफुल उत्पादन तथा प्रशोधन उद्योग मिक्लाजुङ 1 पाँचथरबाट आउनुभएका जुनु लावती। पूूर्वाञ्चल डि.बि.आर.टिःभीमा यहाँलाई हार्दिक स्वागत छ जुनु म्याम।
नमस्कार।
किबीको जुस यहाँहरूले पूर्वको विभिन्न सहर त्यसै गरी विभिन्न मेला महोत्सवमा ल्याउँदै आउनुभएको छ। प्रचार प्रसार मात्रै छ कि बिक्रीबट्टा पनि के छ म्याडम, बताइदिनुहोस् न।
हामी चाहिँ यो किबीका विभिन्न परिकारहरू बनाएर चाहिँ हाम्रो प्रदेशका विभिन्न जिल्लाहरूमा चाहिँ हामी प्रवर्धनकै क्रममा छौँ। तिनै अन्तर्गत हामी धरान डेमा छौँ अहिले, होइन? धरान डे हुँदै चाहिँ धरान एक्स्पोसम्म रहने गरी हामी आएका छौँ। अहिले हाम्रो यो धरान डेको तेस्रो दिन हामीले यो जुन प्रवर्धनसहित बिक्री वितरण पनि राम्रै भइरहेछ सर।
फलफुलबाट उत्पादन गरिएका जुस अहिलेको यो अवस्थामा उपभोक्ताले कतिको रुचाएका छन्?
किबि फल हो होइन, किबीबाट हामीले प्रशोधन गरेका जुसहरू एकदमै उपभोक्ताले मन पराइराख्नु भएको छ, किनकि किबि फल आफैमा हेल्दी फल हो होइन। यो जुस पनि एकदम स्वच्छ ढङ्गले चाहिँ किबीबाट बनाइएको जुस हुन्छ। यो चाहिँ विभिन्न रोगी बिरामीहरूले खाँदा पनि एकदम राम्रै हुन्छ। त्यसो भएको हुनाले यो जहाँ जहाँसम्म अहिले हामीले पुर्याउन सक्यौँ, हामीले जहाँ जहाँसम्म उपभोक्तासँग जोड्न सक्यौँ, त्यहाँ चाहिँ एकदम राम्रो बिक्री भइरहेछ। तर हामीले सर्वत्र बजारमा पठाउनका लागि चाहिँ अहिले हामीसँग त्यस्तो विज्ञापन अथवा बजारीकरण गर्न चाहिँ हामीले सकिरहेका छैनौँ होइन। अब यो चाहिँ क्रमशः अब गर्ने क्रममा छौँ, पहिलेभन्दा चाहिँ बढ्दो अवस्थामा छ सर।
सनम फलफुल उत्पादन यो तथा प्रशोधन उद्योग भन्ने चाहिँ एउटा महिलाले चलाएको अथवा होइन कि जुनु लावतीले तपाईँले सञ्चालन गर्नुभएको भन्ने हामीले सुन्नमा आएको थियो।
हजुर,
यो महिला दिदीबहिनीले उत्पादन अथवा उद्योग सञ्चालन गर्दै गर्दा स्थानीय सरकार, केन्द्रीय सरकार, प्रदेश सरकार यहाँबाट चाहिँ तपाईँहरूलाई कस्तो खालको सहयोग भइरहेको छ?
मैले यो सनम फलफुल उत्पादन तथा प्रशोधन उद्योग सञ्चालन गरेको 78 सालदेखि मैले निरन्तर सञ्चालन गर्दै आएको छु। यो चाहिँ जुन सुरुमा हामीले सञ्चालन गर्दाखेरि मैले घरेलु तथा साना उद्योग कार्यालय पाँचथरबाट हामीले 42,000 बराबरको मिसिन 80,000 अनुदानमा दिनुभएको थियो। त्यो बाहेक अन्य चाहिँ त्यस्तो हामीलाई अनुदान कार्यक्रमहरू चाहिँ सहयोग भएको छैन। बरु हाम्रो प्रदेश सरकार सामाजिक मन्त्रालय अन्तर्गत उत्कृष्ट उद्यमी भनेर 50,000 र दोसल्ला हराएर सम्मान गर्नुभएको छ र घरेलु तथा सानोका उद्योग कार्यालय पाँचथरले पनि 10,000 र दोसल्ला ओढाएर सम्मान गर्नुभएको छ। यति चाहिँ सहयोग भनौँ या सम्मान हामीले चाहिँ त्यति पाएका छौँ, अन्य चाहिँ त्यस्तो भएको छैन सर।
यहाँले यो तपाईँले जुन म्याम फलफुल उत्पादन तथा प्रशोधन उद्योग सञ्चालन गर्नुभएको कति भयो, कति समय भयो?
हजुर, ठ्याक्कै मैले खेती 68 सालबाट सुरु गरेँ, ठ्याक्कै 10 वर्ष 78 साल पुग्दाखेरि मैले प्रशोधनमा लागेको हो। 78बाट 81 आइपुग्दा लगभग यो माघको 11 गते मेरो उद्योग ओपनिङ भएको 3 वर्ष पुरा भएर 4 वर्षमा प्रवेश गर्छ सर।
78 सालबाट चाहिँ उद्योग सञ्चालन गर्नुभयो।
हजुर हजुर,
त्योभन्दा अगाडि चाहिँ यो के पहिले उत्पादन कृषि फर्म थियो।
कृषि फर्म थियो। हजुर,
यो उद्योग सञ्चालन गर्दै गर्दाखेरि ऋण धन पनि, ऋण पनि होला धन पनि होला, यसमा समग्र भन्नुपर्छ अहिले नाफामा छ कि उद्योग घाटामा छ, के भन्नुहुन्छ?
स्वभावैले नेपाल एक कृषि प्रधान देश भनिए तापनि किसानहरू अहिलेसम्म सम्पन्न र किसानहरूलाई चाहिँ त्यस्तो धेरै कमाएको भेटिँदैन होइन। त्यसरी नै म पनि निरन्तर कृषिबाट आएर भर्खरै अब 3 वर्ष भयो होइन, 3 वर्ष भयो म प्रशोधनमा लागेको। अहिले चाहिँ मेरो उद्योगहरू लगानीकै चरणमा भएको हुनाले चाहिँ हामीले यसबाट नाफा नोक्सानहरू चाहिँ हामीले डिटेलमा चाहिँ रेकर्ड राखिएको छैन, तर समग्रमा जस उद्योग चाहिँ दुःख सुख चलिरहेछ सर।
तपाईँ एउटा महिलाले सञ्चालन गर्नुभएको यो उद्योग जस्तै घरको सदस्य, घरको अन्य परिवारले चाहिँ यहाँलाई कतिको सपोर्ट गर्नुहुन्छ?
सपोर्ट नै नभएको भए म यो ठाउँमा आउँदिनँ थिएँ। सपोर्ट चाहिँ गर्नुहुन्छ, अब सपोर्ट हुँदाहुँदै पनि तैपनि महिलाहरूले सञ्चालन गर्नु चाहिँ जसरी पुरुषले उद्योग सञ्चालन गर्न सहज हुन्छ, महिलालाई अलिक गाह्रो चाहिँ गाह्रो हुन्छ।
हजुर
हरेक कुराहरूमा चाहिँ अब हरेक निर्णयहरू लिनुपर्दा चाहिँ अब भर्सक अब अलिकति अब पुरुषले जति लिन सहज हुन्छ महिलाले अलिक गाह्रो हुन्छ। तैपनि त्यसका बावजुद पनि अहिलेसम्म यो कम्पनी चलाइएको छ।
जुन म्याम यो कम्पनी सञ्चालन गर्दै आउँदा यहाँले जस्तै वार्षिक कर त पक्कै तिर्नुभएको छ, वार्षिक कर कति तिर्नुहुन्छ राज्यलाई?
हजुर, अब यो नेपाल सरकारले तोके बमोजिम नै तिर्छु सर।
हजुर, यसमा छुटहरू के छ? जस्तै महिलाले सञ्चालन गरेको कम्पनी उद्योगमा त छुटको व्यवस्था पनि छ होइन, धेरै कम्पनी उधि त्यसमा छुटहरू पाउनु भएको छ छैन?
म त्यस्तो छैन। जस्तै यो पहिला कोरोना महामारीको छुटको बेलामा छुट भएको थियो करमा होइन, अहिले पछिल्लो चरणमा त्यस्तो छुट छैन।
हजुर हजुर,
अब राज्यले नेपाल सरकारको जुन कानुनको मापदण्ड अनुसार नै मैले रहेर चाहिँ नेपाल सरकारलाई कर तिरिरहेको छु।
कम्पनीमा कतिजना बेरोजगारलाई रोजगार दिलाउनु भएको छ? त्यसमा पनि तपाईँ महिलाले सञ्चालन गर्नुभएको र महिलाले सञ्चालन गर्नुभएको उद्योग हो। महिला कति छन् र पुरुष कति छन्?
हाम्रो जुन कम्पनीमा चाहिँ अहिले महिला र पुरुष लगभग लगभग बराबरी जस्तै नै हुनुहुन्छ।
हजुर
कहिलेकाहीँ चाहिँ महिलाको सङ्ख्या नै बेसी हुन्छ। र हाम्रो अफ सिजनको बेलामा चाहिँ त्यही 7-8 जना होइन, कहिले 10 जनासम्म हुन्छ भने सिजनको बेलामा चाहिँ अलिक बढी नै खट्नुपर्ने हुन्छ।
हजुर, कति सङ्ख्यामा छन्?
त्यतिखेर चाहिँ अलिक धेरै स्टाफहरू रहनुहुन्छ। पकेट खर्च मात्रै नभएर घरमा केही आफ्नो परिवार चलाउनका निम्ति पनि उहाँहरूलाई सहयोग गर्नुभएको छ।
भनेपछि ठुलै रकम भनौँ न। हजुर, घर खर्च, पकेट खर्च मात्रै नभएर घर खर्च चलाउनु, घरै चलाउनलाई उहाँहरूलाई आम्दानी।
केही सपोर्ट पुगेको छ होइन, सबै नै त म भन्दिनँ, तर केही मात्रामा सपोर्ट पुगेको छ।
हजुर
हामीले चाहिँ मानौँ 1000 रुपियाँ काटियो भने अर्को महिना त 30 रुपियाँ बढी ब्याज पर्छ।
हजुर
तर हामीले चाहिँ त्यही श्रम गरे बापत होइन, आफ्नो पारिश्रमिक पाएर परिवार चलाउनु भनेको होइन, अब त्यसमा खर्च गर्नु भनेको त पारिवारिक राहत पनि हो नि त सर।
हजुर हजुर। कसैले यहाँलाई सम्झाइदिनु भयो अथवा कसैबाट प्रेरणा पाउनुभयो या यहाँले यो पेसामा लाग्नुपर्छ भनेर कसरी चाहिँ सोचेर अहिले यहाँसम्म आइपुग्नुभयो म्याडम?
जस्तै मैले चाहिँ अब जुन खालको अब पेसामा अब लागिरहँदाखेरि नेपालको सन्दर्भमा हेर्दाखेरि विदेशतिर बहिरिनेहरूको सङ्ख्या नेपालको अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ एकदमै बढ्दो अवस्थामा छ र फर्किँदा बकसमा फर्किनेहरूको सङ्ख्या देखेँ। त्यो देखेपछि मैले चाहिँ नेपालमै केही न केही आफ्नो देशलाई समृद्ध बनाउने र आफू पनि बाँच्ने आधारहरू खोज्नुपर्छ र एउटा कामसँगै नेपालको नाम पनि जोडिने खालको काम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ यो प्रशोधनमा लागेको छ।
हजुर, किबी खेती बाहेक अन्य के व्यवसाय छ, अरू के गर्नुहुन्छ जुनु म्याम?
किबी खेती प्लस हामीसँग चियाबारी पनि छ होइन, र किबीलाई भिजाउनको लागि अथवा सिँचाइ गर्नको लागि हामीले जम्मा गरेको पानीमा माछा हालेको छु र अफ सिजनहरूमा हामीले टनेलमा सब्जीहरू खेती गरेर चाहिँ हामीले झापा त्यतिखेर डुबान हुन्छ झापामा, झापातिर ल्याएर पनि हामी बिक्री गर्छौँ होइन।
हजुर हजुर,
र किबीको नर्सरी पनि बनाएर देशका विभिन्न जिल्लाहरू र छिमेकी मुलुक इन्डियासम्म होइन, भारतसम्म पनि पठाउने काम गरिरहेको छु। जसरी आफ्नो जीवनचक्र अगाडि बढाइएको छ, हामीले बामे सर्दादेखिको आफ्नो दैनिक जीवनलाई मात्रै हेऱ्यो भने सङ्घर्ष छ नि त, त्यसरी नै हाम्रो पेसा व्यवसायमा पनि यसरी नै लागु हुने गरी चाहिँ सङ्घर्ष गरेर अगाडि बढ्यो भने अवश्य सफल भइन्छ। त्यसैले जो जो चाहिँ पेसा व्यवसाय गर्न चाहनु भएको छ, पेसा व्यवसाय गर्ने सोचमा हुनुहुन्छ र सुरु गरिसक्नु भएको छ, आफ्नो पेसाप्रति चाहिँ एकदमै विश्वासका साथ चाहिँ श्रम गर्नुपर्छ। श्रम नै सबभन्दा ठुलो कुरा हो र निरन्तर लाग्नु पनि ठुलो कुरा हो। यसले निरन्तरता पाउनुपर्छ, एक दिन सफल भइन्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ त्यही नै आत्मविश्वासका साथ अगाडि बढेको छु र अरूलाई पनि गर्नुपर्छ, बढ्दा सफल भइन्छ भन्न चाहन्छु।
हुन्छ जुनु म्याम, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, तपाईँको अमूल्य समय लिएर चाहिँ जुन पाँचथरको एउटा मिक्लाजुङ गाउँपालिकाको एउटा साबिक सराङ डाँडा भन्ने एउटा दुर्गम ठाउँको एउटा सामान्य किसान होइन, अब महिला घरेलु उद्यमीलाई पनि आफ्नो अमूल्य समय दिएर चाहिँ आफ्नो सञ्चार माध्यमबाट देश विदेश र स्वदेशका उपभोक्तासँग जोड्नका निम्ति तपाईँले सहयोग गर्नुभएको छ। त्यसका लागि तपाईँ लगायतका तपाईँको सम्पूर्ण टिमलाई चाहिँ म धन्यवाद भन्न चाहन्छु। र मिडिया हेरेर रहनुहुने हाम्रो धरान एक्स्पो माघ 5 गतेसम्म सञ्चालन हुने धरान एक्स्पोमा चाहिँ आइदिनुहोस्। हाम्रो स्थानीय उत्पादन किबी फलबाट बनेका परिकारहरूलाई प्रवर्धन गर्न सहयोग गर्नुहोस् र हाम्रो धरानको सुन्दर नगरी जुन रङ्गशालामा हुन गइरहेको हाम्रो धरान डे प्लस धरान एक्सपोलाई चाहिँ सफल पार्न चाहिँ सबै आफ्नो ठाउँबाट जुटेर चाहिँ सफल बनाउने अभियानमा जुटिदिनुहोस् भन्न चाहन्छु। र सम्पूर्णलाई चाहिँ यो मिडियाबाट चाहिँ सबैले मैले निम्तो गरेको छु। हस्, नमस्कार।